Hello guys, what's up, it's me Sushant Hamal as Sushant Official होइन। सबैजनालाई मेरो न्यू भिडियो न्यू ब्लगमा स्वागत छ। अनि आज आइसकेँ मैले तपाईँहरूलाई लिएर मस्त भिडियो लिएर होइन। अनि यो भिडियोमा चाहिँ खास गरी के हो भने त्यस्तै अब नुहाइ धुवाइ गरेर अब यस्तो चिटिक्क रेडी परेर घुम्न आएको कि म यतातिर यो मस्त यो मोहना साइड गाउँतिर होइन। अनि हाम्रो मेन कुरा के हो भने यस ब्लगमा हाम्रो इक्जाम फाइनल सर्यो कि गाइज। यो हामीहरूको जो ब्याचलरको इक्जाम थियो नि त्यो सरिदियो कि यस्तो खुसी लाग्यो गाइज, यस्तो खुसी लाग्यो होइन। अनि के भन्ने के खुसीको बयान कसरी गर्ने भनेर आफ्नो अब सब्सक्राइबरलाई युट्युब फ्यामिलीलाई भनिदिएको क्या। मेरो इक्जाम फाइनल्ली सर्यो गाइज, यस्तो खुसी लाग्यो नि। 7 दिन त्यो इक्जाम आउन, त्यसपछि अब इक्जाम सरिदियो क्या, यस्तो रमाइलो लाग्यो नि इक्जाम सरेर। अब टिभीले पनि बुझ्छ नि गाइज, अब सबैलाई अझै पढ्ने मौका दिउँ, थोरै टाइम छ पढ्ने, त्यो भएर टिभीले पनि ल इक्जाम साथ दिनु पऱ्यो, अब सबैलाई पढ्ने मौका मिल्छ भने साथ दिएको इक्जाम के। यो कुरा चाहिँ भन्ने मन थियो भनिहालेँ होइन। अनि मेरो इक्जाम सर्यो, अब अझै पढ्ने टाइम मिल्यो, अझै राम्रोसँग पढ्ने, पहिला त पढ्थेँ अझै झन् राम्रोसँग पढ्नु लाग्यो। सो गाइज यो भिडियो चाहिँ मस्त छ, हेर्दै होला। Let's continue the video. So guys यो ठाउँ हेरेर सेम गाउँ जस्तो फिलिङ आउने के भाइब्स हुन्छ नि, हेर्न सक्नुहुन्छ नि, पुरा खेतै खेत होइन। चाहिँ गाउँ काट्ने सिजन चल्न छ, गाउँ पनि काट्ने लागेको छैन। अब हाम्रो गाउँतिर पनि यस्तै गाउँ काट्दैन नि त। यस्तो दामी भ्यू पनि हेर्न सक्नुहुन्छ नि, क्या बबाल भ्यू आएको छ क्या। सो गाइज यता पछाडि यसरी हेर्न सक्नुहुन्छ, मान्छेहरू गाउँसाउँ काटेर पुरा रेडी हुन लाग्यो। यो ठाउँ हेरेर त मलाई त यहाँ धनगढीमा छु जस्तो पनि लाग्दैन कि, म त गाउँमा आएको छु जस्तो लाग्दैछ क्या। हेर्नुहोस् न पुरा you can C guys, यस्तो राम्रो ताल छ होइन, यो माछा मार्ने ताल हो क्या। अनि you can C view पनि यस्तो बबाल आउँदैछ यहाँदेखि। अनि यतातिर चाहिँ यस्तो मस्त व्यवसाय छ माछा पालन होइन, दामी हो, फाइदा हुन्छ यसमा, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि फाइदा पाइहाल्छ नि। सो माछा पनि मस्त मस्त होलान्। सो गाइज त्यहाँ चाहिँ ट्र्याक्टर थ्रेसर मिलेर त्यो गाउँको बोटदेखि गाउँ निकाल्न लाग्छ होइन। अनि यस्तै हाम्रो गाउँ नि हुन्छ कि यस्तै ट्र्याक्टर थ्रेसर जान्छ खेत खेतमा, अनि त्यहाँदेखि निस्किन्छ होइन। यति बेला चाहिँ मोहनाको म बाहिर रोडमा छु, यता हेर्न सक्नुहुन्छ। अनि you can see the sunset view आउँछ होइन, यस्तो बबाल दामी क्या। अनि यहाँ यस्तो दामी खेत छ, यो त पुरै गाउँको फुल गाउँ याद आउँछ क्या मलाई, हेर्न सक्नुहुन्छ त्यहाँ यस्तो मोबाइलले। सो गाइज यति बेला चाहिँ धनगढीको यस्तो भाइरल रोडमा छु, हेर्न सक्नुहुन्छ होइन, यो हुलाकी रोड पनि भन्छन्। यस्तो बवाल भ्यू आउन लाग्छ नि त, पुरा आइफोनले खिचे जस्तो भ्यू आउन लाग्छ कि गाइज होइन। अब यस्तो वाक हान्दै आउन लाग्छु म। अनि त्यसपछि यो धनगढीको अहिले यो भाइरल रोड हो, जो हुलाकी रोड पनि भन्छन्। अनि यस्तै साँझको यस्तै घुम्नलाई बवालहरू देख्न सक्नुहुन्छ, मान्छेहरू वाक गर्दैछन्, यस्तो घुम्दैछन् होइन। अनि भ्यू पनि यसमा यस्तो बबाल आएको छ कि भ्यू आम्मा दामी भ्यू आएको छ कि दामी। यो भनेको अब सनसेट टाइम पनि हुन छ नि त, त्यही भएर भ्यू पनि दामी आउन छ। सो गाइज यस्तो बबाल भ्यू आउन छ नि, अब सनसेट हुन लागेको कुरै छोडिदिउँ कि यस्तो बबाल ट्याक्क भ्यू पनि हेर्न सक्नुहुन्छ यो ठाउँको यस्तो दामी भ्यू क्या। आमा कुरै छोडिदिउँ, 10/10 दिनु मन लाग्छ यो यस्तो ठाउँलाई। सो दामी छ गाइज होइन। सो गाइज फाइनल्ली हाम्रो इक्जाम सरेछ होइन, त्यही भन्नको लागि यो भिडियो पनि बनाएको हो। अनि यस्ता वाक गर्न पनि आएको थिएँ, अनि यस्तो भिडियो बनाउनु मन लाग्यो भने त अब तपाईँलाई थाहै छ सुशान्त मल्ललाई भ्लग नबनायो भने कस्तो हुन्छ भनेर होइन। अनि सो गाइज हाम्रो इक्जाम चाहिँ यही म अघि नै भनेको थिएँ नि, यही हप्ता आउनेवाला थियो क्या। अनि त्यसपछि यो हप्तादेखि ठ्याक्कै इक्जाम आउनु 2 दिन अगाडि एउटा नोटिस आयो क्या राति 8 बजे कि इक्जाम सरेछ। अनि त्यसपछि अब त्यही 20-25 दिनपछि सरेछ इक्जाम भनेछ क्या। अनि 20-30 त नभनौँ, 20-25 दिनपछि सर इक्जाम त्यही भनेछ। अनि ठ्याक्कै नोटिस आयो, यो सुने त मन यति खुसी भयो नि गाइज, अब के भन्दिनँ कि फाइनल्ली यस्तो खुसी भयो कि मन। यस्तै हाम्रो पहिला 11 क्लास दिँदाखेरि पनि इक्जाम सरेको थियो, ठ्याक्क लकडाउन भएको क्या त्यो हो, त्योभन्दा कति खुसी त के चाहियो कि गाइज होइन। अनि अब यस्तै बसेको थिएँ, अब यस्तो खुसी लाग्यो, तपाईँलाई थाहा छ नि म आफ्नो हरेक कुराहरू हरेक खुसीहरू सेयर गर्छु भनेर। अनि त्यसैले मैले यो भ्लग बनाइदिएँ आज। सो अब चाहिँ इक्जाम सरेछ भन्दै म अब त्यस्तो रिल्याक्स बस्नु नि होइन, पढ्ने पनि हो, अब म पढ्छु पनि। अनि त्यसपछि अब त्योले हामीलाई टाइम दिएको क्या गाइज, पढ पढ इक्जाम चाहिँ सरेछ पढ्नुपर्छ भने टाइम दिएको। सो म के भन्न सक्छु भने आफ्ना सब साथीहरूलाई जो इक्जाम दिनु राम्रोसँग पढ्नु है, इक्जामले टाइम दिएछ, हामी त्यही टाइमको युटिलाइज गरौँ, पढौँ। सो यति भन्छु होइन, सबलाई पढ्नुपर्छ हामीले, इक्जाम सर्यो त्यो पनि खुसी छ, तर अब पढ्नुपर्छ धेरै, किनकि हामीले एकदम टाइम दिएको हो नि त, त्यही भएर टिउलाई thank you, मैले मात्र होइन सबैले भनिदिनु पऱ्यो। सो गाइज अहिले चाहिँ पर्फेक्ट सनसेट भएको नै, यस्तो दामी सनसेट हुन लाग्छ होइन, कुरै छोडिदिनु के आमामा भ्यू हेर्नु, यस्तो दामी भ्यू छ होइन, यस्तो दामी भ्यू आयो। त्यसपछि माथि सनसेट हुन लाग्छ, अनि जङ्गलतिर उता त्यो जङ्गल छ, अनि त्यसपछि जङ्गल ठ्याक्क तल आउँछ नि त सनसेट, हेर्नुहोस् न क्या बबाल सनसेट आएको छ नि गाइज।
सो दामी सनसेट छ होइन, यस्तो सनसेट त यस्तो बबाल लाग्छ मलाई। मलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो गाइज, यति बेला जस्ट म अहिले इन्डो नेपाल बोर्डरमा छु होइन। यता त नेपाल देख्न सक्नुहुन्छ भनेपछि यता ठ्याक्क पछाडि उता नदी पारी इन्डिया पर्छ क्या। अहिले चाहिँ म बिचमा छु क्या अहिले। So you can see here होइन, म चाहिँ अहिले इन्डो नेपाल बोर्डर क्या, जो इन्डिया र नेपाललाई अल्गाउँछ नि त्यो ठाउँको म छु क्या। न त म यता इन्डियामा छु न गाइज यता नेपालमा छु क्या, ट्याक्क बिचमा छु क्या। नो म्यान्स ल्यान्ड भन्छ नि त्यो ठाउँमा क्या म अहिले। सो अहिले चाहिँ म कहीँ छैन, अहिले चाहिँ यस्तो मस्त चाहिँ आफ्नै ठाउँमा न घुम्न सुन्नुलाई होइन। सनसेट हुन चाहिँ यस्तो बबाल भ्यू आउन चाहिँ म देखाउँछु, रोक्नुहोस्। अब हेर्नुहोस् गाइज, यस्तो दामी सनसेट हुन छ नि, यस्तो ठ्याक्क जान लागेको। वाउ, क्या बबाल भ्यू आउन छ नि। ओहो, रातो सन होइन, यस्तो सेट हुन लागेको दामी, वाउ। अनि यस्तो अब सुशान्त भ्लगमा यस्तो सनसेट हेर्न पाउनुहुन्छ कि हजुरले पनि, यस्तो दामी दामी। सो बबाल देखिन लागेको छ होइन। सो गइसक्यो गाइज, ठ्याक्क क्या दामी मैले निकालिदिएँ नि आज। सो गाइज, आजको भिडियो चाहिँ यहीँसम्म। अनि हजुरलाई एउटा खुसीको खबर दिनु थिएँ, इक्जाम सर्यो भनेर। अनि अर्को चाहिँ हजुरलाई मैले आज यस्तो दामी दामी भ्यू देखाएँ नि त सनसेटको, अनि त्यसपछि यस्तो राम्रो गाउँ जस्तो भाइब आउने ठाउँ पनि देखाएँ। सो हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यदि न्यू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु। सो आजको लागि यति नै भिडियो। सो भेटौँला अर्को भिडियोमा। So bye bye guys, bye bye.